पहिलो घटना। मेरो नाम प्रभु गुप्ता हो र म कपिलवस्तुमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको एक डर लाग्दो र सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आज भन्दा करिब 7 वर्ष अगाडिको घटना हो र यो घटना मसँग त्यति बेला घटेको थियो जब म राति घरको छतमा सुतिरहेको थिए। मसँग भएको के थियो भन्दा आजभन्दा करिब 7 वर्ष अगाडि म र मेरो बुबा आमा कपिलवस्तुको एउटा भाडाको घरमा बस्ने गर्थ्यौं। त्यति बेला हामीले माथिल्लो तल्ला पुरै भाडामा लिएका थियौं। अनि एक दिन के भयो भन्दा एक दिन म राति आफ्नो कोठामा सुतिरहेको थिए। त्यसपछि राति 10 बजेतिर अचानक लाइन गयो। त्यो समय भने गर्मीको समय थियो, त्यसैले लाइन गएपछि भने म गर्मीले गर्दा मेरो कोठामा सुत्न सकेन। त्यसपछि म गुन्द्री र सिरानी लिएर घरको छतमा सुत्न भनी गएँ। छतमा पुगेपछि गुन्द्री भुइँमा बिछाएर मैले मोबाइल चलाउँदै पल्टिन थाले। त्यसपछि म कति बेला निदाए मैले थाहा नै पाएन। सबै सामान्य चलिरहेको थियो। त्यसपछि के भयो भन्दा त्यसपछि रातिको लगभग 12 बजेतिर मैले कोही मान्छेले नाकले घुरिरहेको जस्तो आवाज सुन्न थाले। मैले राति कोही मान्छेले नाकले घुरिरहेको जस्तो आवाज सुन्न थालेपछि भने म अचानक निद्राबाट बिउजिए। अनि जब म निद्राबाट बिउजिए त्यति बेला मैले देखे कि म भन्दा 7-8 पाइला पर छतको दायाँपट्टि दुईजना पुरुष महिला सुतिरहेका थिए र त्यो पुरुषले भने निद्रामा नाकले घुरिरहेको थियो। त्यति बेला भने मध्यरात भएका कारण छतमा अलि अँध्यारो नै थियो। त्यसैले मैले त्यो दुईजना सुतिरहेको पुरुष महिला को हुन् भनेर चिन्न सकिरहेको थिएन। त्यसपछि मलाई मनमा नै यो लाग्यो कि त्यो दुईजना पुरुष महिला अरू कोही नभएर मेरै बुबा आमा होलान् भनी। किनभने मलाई त्यति बेला यो पनि लागिरहेको थियो कि सायद लाइन गएर गर्मी भएका कारण मेरो बुबा आमा पनि छतमा सुत्न आउनु भएको होला भनी। यो सबै भइसकेपछि मैले यो कुरामा त्यति ध्यान दिएन। त्यसपछि म सुत्न भनी आँखा चिम्म गरेर बस्न थाले। तर म भने त्यति बेला निदाउन सकेन, किनभने मेरो बुबाले अझै पनि निद्रामा नाकले घुरिरहनु भएको थियो। त्यसपछि म फेरि जबरजस्ती भए पनि आँखा चिम्म गरेर बस्न थाले। त्यसपछि म कति बेला निदाए मैले थाहा नै पाएन। सबै सामान्य चलिरहेको थियो। त्यसपछि के भयो भन्दा त्यसपछि रातिको लगभग 2 बजेतिर मलाई पानी पिउन तिर्खा लागेका कारण म अचानक निद्राबाट बिउजिए। त्यसपछि मैले सोचे कि मेरो बुबा आमाले छतमा सुत्ने बेला पानीको बोतल लिएर आउनु भएको होला भनी, किनभने मेरो बुबा आमाले अरू बेला पनि छतमा सुत्ने बेला पानीको बोतल सधैँ राख्ने गर्नुहुन्थ्यो। त्यसैले त्यति बेला मलाई लाग्यो कि मेरो बुबा आमाले पानीको बोतल छतमा लिएर आउनु भएको होला भनी। त्यसपछि म उठेर मेरो बुबा आमाको नजिक गएँ अनि यताउता पानीको बोतल खोज्न थाले। तर मैले भने त्यति बेला पानीको बोतल कतै पनि भेटिन। त्यसपछि के भयो भन्दा त्यसपछि अचानक मेरो आँखा मेरो बुबा आमाको कपडामा गयो अनि त्यति बेला मैले देखे कि मेरो बुबा आमाले भने सेतो कपडा लगाउनु भएको थियो।
मेरो बुबा आमाको शरीरमा सेतो कपडा देखेपछि भने मलाई अलि अचम्म लाग्न थाल्यो। अनि त्यति बेला मैले यो सोच्न थाले कि अघि रातिको खाना खाएर सुत्ने बेला त मेरो बुबा आमाले अर्कै कपडा लगाउनु भएको थियो त, अनि अहिले चाहिँ छतमा आउँदा उहाँहरूले किन सेतो कपडा लगाउनु भएको होला? यो कुरा सोचेपछि भने मलाई अचम्म लागिरहेको थियो। त्यसपछि त्यही बेला मेरो आँखा मेरो बुबा आमाको अनुहारमा गयो। अनि त्यति बेला मैले देखे कि मेरी आमाको अनुहार भने उहाँको कपालले ढाकिएको थियो र मेरो बुबाको अनुहार पनि मेरै आमाको कपालले ढाकिएको थियो। त्यसैले मैले त्यति बेला मेरो बुबा आमाको अनुहार भने राम्ररी देखिरहेको थिएन। त्यसपछि मलाई त्यति बेला एउटा कुरा सोचेर निकै अचम्म लाग्न थाल्यो कि मेरी आमाको कपाल कसरी यति लामो भयो भनी, किनभने त्यति बेला मेरी आमाको कपालले उहाँको र मेरो बुबाको अनुहार ढाकिएको थियो र मेरो आमाको कपाल भने अरू बेला भन्दा निकै लामो देखिरहेको थियो। यो सबै भइसकेपछि मैले यो सबै कुराहरूलाई बिर्सिएर म पानी पिउन भनी तल भान्सा कोठातर्फ जान थाले। त्यति बेला भान्सा कोठामा जान भने मेरो कोठा र मेरो आमा बुबाको कोठाको छेउको गल्ली हुँदै जानु पर्थ्यो। त्यसपछि जब म मेरो बुबा आमाको कोठाको छेउको गल्ली हुँदै भान्सा कोठातर्फ गइरहेको थिएँ, त्यही बेला मेरो आँखा मेरो बुबा आमाको कोठाभित्र गयो। त्यति बेला मेरो बुबा आमाको कोठाको बत्ती भने बलिरहेको थियो। मेरो आमाले भने राति सुत्ने बेला कोठाको बत्ती सधैँ बाल्ने गर्नुहुन्थ्यो। त्यसपछि के भयो भन्दा त्यसपछि म बुबा आमाको कोठाभित्र बत्ती मार्न भनी गएँ, किनभने त्यति बेला मेरो बुबा आमा माथि छतमा सुतिरहनु भएको थियो। त्यसैले बुबा आमाको कोठाको बिजुली खर्च हुन्छ भनेर म बुबा आमाको कोठाभित्र बत्ती मार्न भनी गएँ। अनि जब म बुबा आमाको कोठाभित्र बत्ती मार्न भनी गएँ, त्यति बेला मैले देखेँ कि मेरो बुबा आमा भने आफ्नो बिस्तारामा सुतिरहनु भएको थियो। अब भने मैले मेरो बुबा आमालाई कोठामा सुतिरहेको देखेपछि मेरो जिउ नै सिरिङ्ग भएर आयो। अब भने मैले यो बुझ्न सकिरहेको थिएन कि मेरो बुबा आमा यहाँ कोठामा सुतिरहनु भएको छ भने माथि छतमा चाहिँ को सुतिरहेको छ। साथीहरू, यो सबै भइसकेपछि म डराउँदै भए पनि माथि छततर्फ जान थाले, किनभने त्यति बेला मैले त्यो छतमा सुतिरहेको पुरुष महिला मेरो बुबा आमा होइनन् भने आखिर तिनीहरू को हुन् भनेर हेर्न चाहन्थे। त्यसपछि जब म माथि छतको ढोकामा पुगे, त्यति बेला मैले देखे कि त्यो दुईजना छतमा सुतिरहेका पुरुष महिला अझै पनि छतमा सुतिरहेका थिए। र सबैभन्दा डर लाग्दो कुरा त्यति बेला के भयो भने त्यो दुईजना पुरुष महिला अहिले हेर्दा तिनीहरू एकदम लामा लामा देखिरहेका थिए। ती दुवैजनाको लम्बाइ भने बाँस जत्रो भएको थियो र तिनीहरूलाई हेर्दा तिनीहरू भुइँमा बाँस राखे जसरी पल्टिएर निधाइरहेका थिए। यो डर लाग्दो दृश्य देखेपछि भने म केही नबोली चुपचाप मेरो बुबा आमाको कोठामा गएँ अनि बुबा आमालाई उठाएर सबै घटनाबारे बताएँ।
त्यसपछि मेरो बुबा आमा र म भएर फेरि माथि छतमा हेर्न भनी गयौं। तर जब हामी माथि छतमा पुग्यौं, अब भने त्यो दुईजना पुरुष महिला छतमा सुतिरहेका थिएनन्। तिनीहरू दुवैजना छतबाट बिलाइसकेका थिए। त्यो दुईजना पुरुष महिलालाई छतमा नदेखेपछि मेरो बुबा आमाले मेरो कुरामा विश्वास गर्नु भएन। उहाँहरू दुवैजनाले मलाई तैले नराम्रो सपना देखेको होला मात्र भनिरहनु भएको थियो। साथीहरू, यो घटनापछि भने म नराम्ररी बिरामी पर्न थाले। मलाई बेला बेला उल्टी बमिट हुने, पेट फुलिने, छालामा घाउहरू हुने जस्तो बिमारी हुन थाल्यो। म जति अस्पताल गए पनि अस्पतालको औषधिले भने म माथि काम गरिरहेको थिएन। त्यसपछि एक दिन मलाई मेरो बुबाले झारफुक गराउन भनी एकजना धामीकोमा लैजानुभयो। धामीकोमा पुगेर मैले छतमा देखेको त्यो दुईजना पुरुष महिलाबारे सबै घटनाबारे बताएँ। त्यसपछि धामीले मलाई झारफुक गर्न थाल्नुभयो अनि झारफुक गरेपछि भन्नुभयो, बाबु, तिमीले देखेको छतमा त्यो दुईजना पुरुष महिलाहरू ती दुवैजना प्रेतहरू हुन्। मलाई लाग्छ तिमी जुन घरमा बसिरहेको छौ त्यो घरमा सायद त्यो दुईजना पुरुष महिला पहिल्यै बस्ने गर्थे, तर पछि उनीहरूको अकाल मृत्यु भएपछि सायद उनीहरूको आत्मा त्यही घरमा भट्किरहेको हुनुपर्छ। साथीहरू, धामीको यो कुरा सुनेपछि भने मलाई त्यो भाडाको घरमा बस्न झन डर लाग्न थाल्यो। त्यसपछि मैले त्यसको भोलिपल्टै मेरो बुबा आमालाई नयाँ भाडाको घरमा सरौँ भनेर जिद्दी गर्न थाले। त्यसपछि म र मेरो बुबा आमा पर्सिपल्ट नयाँ भाडाको घरमा सर्यौं। साथीहरू, धामीले झारफुक गरेपछि भने मेरो शरीरको घाउ सबै निको हुँदै जान थाल्यो र जब पनि म यो घटना सम्झन्छु मेरो शरीरमा डरको लहर दौडिने गर्छ। मेरो नाम विनोद श्रेष्ठ हो र म हेटौडामा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको डर लाग्दो सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 12 वर्ष अगाडिको घटना हो र यो घटना मसँग त्यति बेला घटेको थियो जब म राति मेरो घरको आँगनमा बसेर मोबाइल चलाइरहेको थिएँ। मसँग भएको के थियो भन्दा आजभन्दा करिब 12 वर्ष अगाडि म रातिको खाना खाएर आँगनमा बसेर मोबाइल चलाइरहेको थिएँ र त्यति बेला मसँग मेरो बुबा पनि हुनुहुन्थ्यो र मेरो बुबाले चाहिँ आँगनमा बसेर रेडियो सुनिरहनु भएको थियो। अनि त्यसपछि के भयो भन्दा त्यसपछि रातिको लगभग यस्तै 10 बजेतिर मैले अचानक एउटी केटी मेरो आँगन भन्दा बाहिर उभिएको देखे। त्यो केटीलाई अचानक आँगनको बाहिर उभिएको देखेपछि भने म अलि झसङ्ग भए। त्यसपछि त्यो केटीले मलाई बोलाउँदै भनी, ओ भाइ, यता आऊ त। त्यो केटीले मलाई बोलाउन थालेपछि भने म केही नसोची मोबाइल चलाउँदै त्यो केटीको नजिक गएँ। अनि जब म त्यो केटीको नजिक गएँ त्यति बेला मैले देखेँ कि त्यो केटीको अनुहार अलि अनौठो खाले देखिरहेको थियो। त्यो केटीको अनुहार अनौठो मात्र नभएर त्यो केटीको अनुहार बेला बेला परिवर्तन भइरहेको जस्तो पनि मलाई महसुस भइरहेको थियो। किनभने त्यो केटीको अनुहार घरि जवान केटीको जस्तो देखिरहेको थियो भने घरि बुढी आइमाईको जस्तो देखिरहेको थियो। त्यसपछि मैले त्यो केटीलाई हेर्दै भने, हजुर भन्नुस् दिदी, मलाई यहाँ किन बोलाउनु भएको? मैले यति भनेपछि त्यो केटीले मलाई भनी, भाइ सुन न, मलाई एउटा मद्दत गर न, मलाई उता मास्तिर बाटोसम्म पुर्याइदेऊ न। यो बाटो अलि अँध्यारो भएका कारण मलाई यो बाटो राति एक्लै हिँड्न निकै डर लाग्छ। त्यो केटीले यति भनेपछि मैले त्यो केटीलाई हुन्छ भइहाल्छ नि भनेर भने। त्यसपछि मैले मेरो बुबालाई चिच्याउँदै भने, बुबा, म यो दिदीलाई मास्तिर बाटोमा छोडेर आइहाले है। मैले बुबालाई यति भनेपछि मैले त्यो केटीतर्फ हेरे अनि जब मैले त्यो केटीतर्फ हेरे त्यति बेला मैले देखे कि अब भने मेरो छेउमा त्यो केटी थिएन। त्यो केटी त्यहाँबाट गायब भइसकेकी थिए। यो सबै भइसकेपछि मेरो बुबा मेरो नजिक आउनुभयो अनि मलाई भन्नुभयो, बाबु, तैले अघि कसलाई मास्तिर छोड्न जान्छु भनेको थिइस्, यहाँ त कोही छैन त। मेरो बुबाले यति भनेपछि मैले मेरो बुबालाई भने, बुबा, अघि भर्खर मलाई एउटी केटीले यहाँ बोलाएकी थिए र त्यो केटीले मलाई मास्तिर बाटोसम्म छोडिदिनु भनेर मद्दत मागिरहेकी थिए, तर त्यो केटी भर्खरको भर्खर कता गई थाहा नै भएन। मैले यति भनेपछि मैले र बुबाले त्यो केटीलाई आँगनको चारैतिर खोज्यौं। यो मात्र नभएर हामी त्यो केटीलाई खोज्दै मास्तिर बाटोसम्म पनि पुग्यौं, तर हामीले भने त्यो केटीलाई कतै पनि देखेनौं। त्यो केटीलाई कतै नदेखेपछि म र बुबा घर फर्कियौं। त्यसपछि भने मलाई त्यही रातबाट ज्वरो आउन थाल्यो। त्यसपछि त्यसको भोलिपल्ट म फुकाउन भनी लामाकोमा गएँ। लामाकोमा पुगेर मैले सबै घटनाबारे लामालाई बताएँ। त्यसपछि लामाले मलाई भन्नुभयो, बाबु, तिमीले देखेको त्यो केटी त सामान्य केटी होइन नि, त्यो केटी त किचकण्डी हो। खासमा धेरै वर्ष अगाडि एउटी केटीले तिम्रो घरको मास्तिरको बाटोको छेउको एउटा रुखमा झुन्डिएर आत्महत्या गरेकी थिए। त्यो केटीले आत्महत्या गरेपछि त्यो केटीले किचकण्डीको रूप लिएकी थिए। त्यो केटीले किचकण्डीको रूप लिएको पनि धेरै वर्ष भइसकेको छ। त्यसैले अहिले त्यो केटी बुढी किचकण्डी भइसकेकी छे। त्यसैले तिमीले पनि त्यो केटीको अनुहार हेर्दा त्यो केटीको अनुहार बेला बेला बुढी आइमाईको जस्तो देखिरहेको थियो। अबबाट राति राति बाहिर बस्ने नगर, किनभने त्यो किचकण्डी राति राति आफ्नो शिकार खोज्दै भट्किरहेको हुन्छ। अनि अझै एउटा कुरा, राति जसले बोलाए पनि आफ्नो घरको आँगनको घेराबाट बाहिर कहिल्यै पनि नजानु, किनभने भूत प्रेत किचकण्डीहरूले मानिसलाई आँगनको घेरा बाहिरबाटै बोलाउने गर्छन्, किनभने तिनीहरू आँगनको घेराभित्र प्रवेश गर्न सक्दैनन्। तिमीसँग पनि हिज यही भएको हो। तिमीलाई हिजो त्यो किचकण्डीले आँगनको घेरा बाहिरबाट बोलाएकी थिए। त्यसैले राति आँगनको घेराबाट बाहिर कहिल्यै पनि नजानु। साथीहरू, लामाको यो कुराहरू सुनेपछि त मेरो शरीरमा डरका कारण काँडा उम्रिन थाल्यो। साथीहरू, लामाले झारफुक गरेपछि भने मेरो ज्वरो निको पनि भयो। तर यो घटनापछि भने म र मेरो बुबा राति राति कहिल्यै पनि बाहिर आँगनमा बस्ने गरेका छैनौँ। मेरो नाम आविष्कार राणा हो र म सिद्धार्थनगरमा बसोबास गर्छु। आज म तपाईहरूलाई म र मेरो साथी सुशील र विवेकसँग घटेको डरलाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 13 वर्ष अगाडिको घटना हो। खासमा म र मेरो साथी सुशील र विवेकसँग भएको के थियो भन्दा, आजभन्दा करिब 13 वर्ष अगाडि एक दिन राति म मेरो साथीहरू सुशील र विवेकसँग एउटा विवाह पार्टीमा गएको थिएँ। हामी जुन विवाह पार्टीमा गएका थियौँ त्यो विवाह पार्टी भने बेलैया भन्ने ठाउँमा थियो र त्यो ठाउँ र हाम्रो घरको दूरी भने लगभग 5-6 किलोमिटरको थियो। त्यो दिन राति विवाह पार्टीमा म, सुशील र विवेक हामी एउटै मोटरसाइकलमा गएका थियौँ। त्यसपछि त्यो विवाह पार्टीमा हामीले निकै रमाइलो गर्यौँ। अब भने त्यो विवाह पार्टीमा रमाइलो गर्दा गर्दै रातिको 11:30 बजिसकेको थियो। त्यसपछि मेरो साथी विवेकले म र सुशीललाई भन्यो, अब घर जाम यार, 12 बज्न लागिसक्यो। त्यसपछि मैले भने, ल ल अब एकैछिनमा निस्किम्ला। मैले यति भनेपछि मेरो साथी विवेकले टाउको हल्लाउँदै हुन्छ भन्यो। त्यसपछि हामीले फेरि लगभग आधा घण्टा जतिको समय त्यही विवाह पार्टीमा बितायौँ। अब भने रातिको 12 बजिसकेको थियो। त्यसपछि म, सुशील र विवेक त्यो विवाह पार्टीबाट घरतर्फ जान भनी निस्कियौँ। जब हामी आफ्नो घरतर्फ गइरहेका थियौँ त्यति बेला बाटो भने निकै सुनसान थियो र बाटोमा एउटा दुईटा गाडी बाहेक अरू गाडीहरू गुडिरहेको थिएन। त्यति बेला हामी तीनजना एउटै मोटरसाइकलमा आरामले गफ गर्दै घरतर्फ फर्किरहेका थियौँ। सबै सामान्य चलिरहेको थियो। अब भने हाम्रो घर आउन 3 किलोमिटरको बाटो बाँकी थियो र त्योभन्दा अगाडि बाटोको बीचमा एउटा पक्की पुल पर्थ्यो, जसलाई सबैले डन्डा पुल भन्ने गर्थे। हामी भने त्यही पुलबाट आफ्नो घर जानुपर्ने थियो। त्यसपछि जब हामी त्यही पुलबाट गइरहेका थियौँ त्यही बेला हामी तिनैजनालाई अचानक पिसाबले च्याप्न थाल्यो। हामी तिनैजनालाई पिसाबले च्याप्न थालेपछि भने मैले पुल कट्ने बित्तिकै मेरो मोटरसाइकल रोके। मैले मोटरसाइकल रोकेपछि म, सुशील र विवेक हामी तिनैजना पिसाब गर्न भनी त्यो डन्डा पुलको छेउको झाडीतिर गयौँ। अनि पिसाब गरेर सकिएपछि त्यही हामीले मोटरसाइकल रोकेको ठाउँमा उभिएर हामी तिनैजनाले चुरोट पिउन थाल्यौँ। अनि यसैबीच के भयो भन्दा त्यही बेला विवेकलाई चुरोट पिउँदा पिउँदै फेरि अचानक पिसाबले च्याप्न थाल्यो। त्यसपछि विवेक फेरि पिसाब फेर्न भनी त्यतै झाडीतिर गयो। अनि जब उसले पिसाब फेर्दै थियो उसले अचानक आफूभन्दा 100 मिटर पर एउटा रुखको हाँगामा एउटा मानव आकृति जस्तो उभिरहेको देख्यो। त्यो मानव आकृतिको आँखा भने रातो रातो टल्किरहेको थियो। त्यो मानव आकृतिलाई रुखको हाँगामा देख्ने बित्तिकै विवेक भने दौडिँदै म र सुशील तिम आयो अनि हामीलाई डराउँदै भन्यो, यहाँबाट छिटो निस्किम यार, मैले त्यहाँ नराम्रो चिज देखेँ। विवेकले यति भनेपछि म र सुशील हाँस्न थाल्यौँ, किनभने त्यति बेला हामीलाई लाग्यो कि विवेकले हामीसँग मजाक गरिरहेको होला भनी। त्यसपछि मैले फेरि एउटा चुरोट बाले अनि विवेकलाई त्यो चुरोट दिँदै मजाकमा भने, ल यो चुरोट तान, चुरोट तानेपछि तैँले देखेको नराम्रो चिज भूतहरू सबै भाग्छ। मैले यति भनेर चुरोट दिएपछि विवेकले चुरोट तान्न थाल्यो। त्यसपछि त्यही बेला एउटा बस त्यही डन्डा पुल हुँदै हामीतर्फ आइरहेको थियो। अनि जब त्यो बस ठिक हाम्रो अगाडिबाट गइरहेको थियो त्यति बेला हामीले देख्यौँ कि त्यो बसको लगभग सबै झ्यालहरूको सिसा बन्द थियो, तर पछाडिको सिटको एउटा झ्यालको सिसा भने खुला थियो र त्यो पछाडिको झ्यालको सिटमा लगभग 23-24 वर्षकी एउटी केटी बसिरहेकी थिए। त्यो केटी हेर्दा निकै राम्री देखिरहेकी थिए र त्यो केटीले आफू बसेको सिटको झ्यालबाट हामी तीनजनालाई अनौठो तरिकाले हेरिरहेकी थिए। त्यति बेला त्यो केटीको आँखासँग हामी तिनैजनाको आँखा जुधिरहेको थियो।
त्यसपछि त्यो केटीको बस हाम्रो अगाडिबाट गइसकेपछि हामी तिनैजनाले त्यो केटीको बारेमा कुराहरू गर्न थाल्यौं। हामी तिनैजनाले एकअर्कालाई त्यो केटीले त तँलाई पो हेर्दै थिए त भन्दै जिस्किरहेका थियौं। त्यसपछि त्यही बेला अचानक विवेकको पेट बेसरी दुख्न थाल्यो। अनि विवेकले म र सुशीललाई भन्यो, सुन्न केटा हो, म एकैछिन यही झाडीमा टोयलेट गरेर आइहाले है। विवेकको यो कुरा सुनेपछि मैले विवेकलाई भने, छोड्दे यार, बरु घर गएर गर्लास, अब निस्किम यहाँबाट। मैले यति भनेपछि विवेकले आफ्नो पेट समात्दै भन्यो, होइन के, म यही झाडीमा टोयलेट गर्छु, मेरो पेट लास्ट दुखिरहेछ, घरसम्म पुग्दा मैले खप्न सक्दैन। विवेकले यति भनेपछि विवेक फेरि झाडीतिर टोयलेट गर्न भनी गयो। विवेक झाडीतिर टोयलेट गर्न गएपछि म र सुशीलले फेरि चुरोट सल्काएर चुरोट पिउन थाल्यौं। तर त्यसपछि हामीले चुरोट पिएर सक्दा पनि विवेक भने फर्किएर अझै आएको थिएन। विवेक फर्किएर नआएपछि हामीले झाडीतिर हेर्दै दुई तीन पल्ट विवेकलाई आवाज दियौं, तर विवेकले भने हामीलाई केही पनि प्रतिक्रिया दिएन। विवेकले म र सुशीललाई केही प्रतिक्रिया नदिएपछि भने म र सुशीललाई विवेकको अलि चिन्ता लागिरहेको थियो। त्यसपछि म र सुशील विवेकलाई खोज्दै झाडीतिर गयौं। अनि जब हामी झाडीतिर गयौं, हामीले विवेकलाई एउटा रुख अगाडि उभिएर एउटी केटीसँग कुरा गरिरहेको देख्यौं। त्यतिबेला विवेकको अगाडि एउटी केटी उभिएर विवेकलाई चुपचाप हेरिरहेकी थिए, तर विवेक भने त्यो केटीलाई हेर्दै चाहिने नचाहिने एक्लै बोलिरहेको थियो। विवेकलाई यस्तो ठाउँमा कुनै केटीसँग बोलिरहेको देखेपछि भने म र सुशीललाई सुरुमा एकदम अनौठो लाग्यो, तर हामीलाई भने विवेकको बारेमा एउटा कुरा थाहा थियो कि विवेक भने केटी भनेपछि हुरुक्कै हुने खालको मान्छे थियो। त्यसैले त्यति बेला पनि हामीलाई लाग्यो कि पक्कै त्यो विवेकको अगाडि उभिरहेकी केटी विवेककै कुनै प्रेमिका होली भनेर। तर त्यति बेला म र सुशीलले यो पनि सोचिरहेका थियौं कि आखिर यति राति यस्तो सुनसान ठाउँमा विवेकलाई भेट्न को केटी आउँछ भनेर। यो कुरा सोचेपछि भने म र सुशीललाई अलि डर लाग्न थाल्यो। त्यो केटी र विवेक भने हामी भन्दा करिब 80-90 मिटर पर एउटा रुखको छेउमा उभिएका थिए। त्यसैले म र सुशीलले भने त्यो केटीको अनुहार राम्ररी देखिरहेका थिएनौं। त्यसपछि म र सुशीलले त्यहीँबाट विवेकलाई 2-3 पटक आवाज दियौं, तर विवेकले भने फेरि पनि हामीलाई केही प्रतिक्रिया दिएन। विवेक भने त्यो केटीलाई हेर्दै अघि नैबाट बडबडाइरहेको थियो। त्यसपछि विवेकले हामीलाई केही प्रतिक्रिया नदिएपछि म र सुशील विवेक र त्यो केटी उभिएको ठाउँतिर अघि बढ्न थाल्यौं। त्यसपछि जब हामी विवेक र त्यो केटीको केही नजिक पुग्यौं, त्यति बेला हाम्रो त सातो पुत्लो नै उड्यो। जब म र सुशील विवेक र त्यो केटीको केही नजिक पुग्यौं, हामीले देख्यौं कि त्यो विवेकको अगाडि उभिरहेकी केटी त्यही केटी थिए जसलाई हामी तिनैजनाले अघि नै बसको झ्यालमा देखेका थियौं। त्यो बसको झ्यालमा बसेको केटीलाई अचानक त्यहाँ देखेपछि भने म र सुशील डरले गर्दा त्यहाँबाट छिटो छिटो भागेर झाडीबाट बाहिर निस्कियौं। हामी त्यति बेला यति डरायौं कि त्यति बेला हामीले विवेकलाई त्यही छोडेर भाग्यौं। अब भने म र सुशील हामी दुवैजनालाई विवेकलाई लिन जान हिम्मत आइरहेको थिएन, तर हामीलाई जसरी तसरी भए पनि विवेकलाई सही सलामत उसको घर पुर्याउनु थियो। त्यसैले त्यसपछि म र सुशीलले एउटा एउटा चुरोट सल्कायौं र हिम्मत गरेर हामी विवेकलाई लिन भनी झाडीतिर गयौं। तर जब हामी झाडीतिर गयौं, हामीले देख्यौं कि अहिले भने त्यहाँ त्यो केटी थिएन। त्यो केटी हराइसकेकी थिए। त्यहाँ केवल विवेक मात्र थियो र विवेक भने अहिले पनि एक्लै बोलिरहेको थियो। त्यसपछि त्यो केटीलाई त्यहाँ नदेखेपछि हामी विवेकलाई लिन भनी विवेकको नजिक गयौं अनि विवेकलाई झकझकाउन थाल्यौं। हामीले विवेकलाई झकझकाएपछि भने विवेकलाई आफू होसमा आएको जस्तो महसुस भयो। त्यसपछि म र सुशीलले विवेकलाई त्यो झाडीबाट बाहिर लिएर आयौं अनि विवेकलाई प्रश्न गर्यौं, अघि को केटीसँग कुरा गर्दै थिइस् भन त? हामीले यति प्रश्न गरेपछि विवेकले अकमकिँदै भन्यो, को केटी भनेको? मलाई त यो बारेमा केही पनि थाहा छैन, अनि तिमीहरूले मलाई यो प्रश्न किन गरिरहेको छौ? त्यसपछि हामीले फेरि विवेकलाई भन्यौं, पहिला त घर हिँड अनि सबै कुरा भनौला। यति भनेपछि म र सुशीलले विवेकलाई मोटरसाइकलको बीचमा बसाल्यौं अनि विवेकलाई लिएर विवेकको घरतर्फ जान थाल्यौं। विवेकको घर आउनभन्दा अगाडि बाटोमा एउटा दुर्गा मन्दिर पर्छ अनि जब हामी त्यो दुर्गा मन्दिरको बाटोबाट गइरहेका थियौं, त्यही बेला विवेकको व्यवहारमा एकदम परिवर्तन आउन थाल्यो। जब हामी दुर्गा मन्दिरको बाटो हुँदै गइरहेका थियौं, विवेक भने अचानक मेरो मोटरसाइकलबाट हाम फाल्न खोजिरहेको थियो। त्यति बेला विवेक निकै छटपटाइरहेको थियो। त्यसपछि जब हामी त्यो दुर्गा मन्दिरबाट केही अगाडि पुग्यौं, विवेक फेरि आफै शान्त भयो। अब भने विवेकको अचानक यस्तो बदलिएको व्यवहार देखेर म र सुशीलले बुझिसकेका थियौं कि विवेकलाई पक्कै त्यो केटीको आत्माले छोएको छ भनी। यो बुझिसकेपछि म र सुशीलले विवेकलाई लिएर विवेकको घर नगई सिधै सुशीलको घरतर्फ लाग्यौं। सुशीलको बुबाले भने झारफुकको काम गर्नुहुन्थ्यो, त्यसैले त्यति बेला हामी सिधै सुशीलको घरतर्फ गयौं। सुशीलको घरमा आइपुगेपछि सुशीलको बुबालाई हामीले विवेकसँग भएको सबै घटनाबारे राम्ररी बतायौं। त्यसपछि सुशीलको बुबाले विवेकलाई पूजा कोठामा बोलाउनु भयो अनि जब सुशीलको बुबाले विवेकलाई पूजा कोठामा बोलाउनु भयो, त्यो विवेकभित्र भएको आत्माले भने विवेकलाई पूजा कोठाभित्र जान दिइरहेको थिएन। त्यसपछि म र सुशीलले जसोतसो विवेकलाई पूजा कोठाभित्र लिएर गयौं। त्यसपछि सुशीलको बुबाले विवेकलाई झारफुक गर्न थाल्नुभयो अनि यही बीच विवेकले डर लाग्दो केटीको आवाजमा सुशीलको बुबालाई हेर्दै भन्यो, अब यो मेरो भइसक्यो, म पनि हेर्छु यसलाई मबाट कसरी टाढा लैजान्छस्। विवेकको मुखबाट केटीको आवाजमा यो कुरा सुनेपछि भने म र सुशील एकदम हैरान भयौं। त्यसपछि सुशीलको बुबाले त्यही बेला विवेकको टाउकोमा हात राखेर केही मन्त्रहरू भन्नुभयो। त्यसपछि त्यही बेला विवेक त्यही भुइँमा ढलेर बेहोस भयो। त्यसपछि सुशीलको बुबाले म र सुशीललाई भन्नुभयो, तिमीहरूको साथी विवेकलाई त्यही केटीको आत्मा चढेको थियो। धेरै वर्ष अगाडि त्यो पुलमा एउटा बस दुर्घटना भएको थियो र त्यो दुर्घटनामा एउटी केटीको ज्यान पनि गएको थियो र त्यो तिमीहरूले बसमा देखेको केटी पनि त्यही केटीको आत्मा हो र विवेकको छाया एकदम कमजोर भएकाले त्यो केटीको आत्माले विवेकको शरीरलाई समातेको थियो। अबबाट तिमीहरूले विवेकलाई राति राति कतै नहिडाल्नु। विवेकको छाया एकदम कमजोर छ। कमजोर छाया भएका मानिसहरूलाई भूत प्रेतहरूले छिटो समात्ने गर्छ। साथीहरू, सुशीलको बुबाले यति भनेपछि उहाँले विवेकलाई जलले छर्किन थाल्नुभयो। त्यसपछि त्यसको 10-15 सेकेन्डपछि विवेक होसमा आइपुग्यो। विवेक होसमा आइपुगेपछि हामीले सबै घटनाबारे विवेकलाई बतायौं। त्यसपछि त्यो रात म र विवेक सुशीलकै घरमा बस्यौं अनि भोलिपल्ट बिहान भएपछि हामी आफ्नो आफ्नो घरतर्फ लाग्यौं। साथीहरू, यो घटनापछि विवेकले मात्र नभएर म र सुशीलले पनि राति राति हिँडडुल गर्न छोडिदियौं। मेरो नाम बेलबहादुर थापा हो र मसँग भएको के थियो भन्दा आजभन्दा करिब 50-55 वर्ष अगाडि म धम्पुस भन्ने गाउँमा बसोबास गर्थे। त्यो समयमा भने मैले गाई भैँसी बाख्रा कुखुराहरू पाल्ने गर्थे। अनि एक दिन के भयो भन्दा एक दिन बिहान अचानक मैले मेरो घरको गोठमा मेरो एउटा बाख्रा मरेको अवस्थामा फेला पारे। मैले मेरो घरको गोठमा एउटा बाख्रा मरेको अवस्थामा फेला पारेपछि भने मलाई निकै अचम्म लाग्यो, किनभने एक दिन अगाडि त्यो बाख्रा एकदम ठिक थियो र त्यो बाख्रालाई कुनै बिमारी पनि थिएन। त्यसैले त्यति बेला त्यो बाख्रा अचानक मरेको अवस्थामा भेटेपछि भने मलाई अचम्म लागिरहेको थियो। त्यसपछि मैले यो कुरालाई खासै ध्यान दिएन। त्यसपछि त्यसको 2 दिनपछि मैले बिहान फेरि मेरो गोठमा मेरो अर्को बाख्रा मरेको अवस्थामा फेला पारे। मैले फेरि मेरो गोठमा मेरो अर्को बाख्रा पनि मरेको अवस्थामा फेला पारेपछि भने मलाई निकै अनौठो लागिरहेको थियो। अब भने मैले बुझ्न सकिरहेको थिएन कि मेरो बाख्राहरू अचानक कसरी पालै पालो मरिरहेका छन् भनेर। त्यसपछि मैले यो कुरालाई गम्भीर तरिकाले ध्यान दिन थाले। त्यसपछि मैले त्यही दिन राति मेरो घरको गोठमा भएको गाई भैँसी बाख्राहरूको चौकीदारी गर्ने निर्णय गरे। यो निर्णय गरिसकेपछि त्यो रात मैले रातिको खाना खाएर म मेरो घरको गोठमा भएको गाई भैँसी बाख्राहरूको चौकीदारी गर्नतर्फ लागे। म भने त्यति बेला मेरो घरको गोठ बाहिर बसेर गाई भैँसी बाख्राहरूको चौकीदारी गर्दै थिए। अब भने चौकीदारी गर्दा गर्दै रातिको 1 पनि बजिसकेको थियो। सबै सामान्य चलिरहेको थियो। तर त्यसपछि रातिको अन्दाजी लगभग 1:30 बजेतिर मैले मेरो घरभन्दा 100 मिटर पर भएको बाँसघारीतिरबाट अचानक एउटा मान्छे निस्किएर मेरो गोठतर्फ आइरहेको देखे। मैले मेरो घरभन्दा 100 मिटर पर भएको बाँसघारीतिरबाट अचानक एउटा मान्छे निस्किएर मेरो गोठतर्फ आइरहेको देखेपछि भने मलाई त्यो मान्छेप्रति शङ्का लाग्न थाल्यो। त्यति बेला मैले सोच्न थाले कि पक्कै यही मान्छेले मेरो गोठमा भएको बाख्राहरू मारेको हुनुपर्छ भनी। त्यसपछि म त्यही बेला मेरो गोठभित्र लुक्न भनी गएँ। त्यसपछि के भयो भन्दा त्यसपछि जब त्यो मान्छे गोठको केही नजिक आइपुग्यो त्यति बेला मैले देखेँ कि त्यो मान्छेको त टाउको नै थिएन। त्यो मान्छेको टाउको नदेखेपछि भने मलाई थाहा भइसकेको थियो कि त्यो मान्छे सामान्य मान्छे नभएर त्यो मान्छे मुर्कट्टा हो भनी। मलाई भने त्यति बेला त्यो टाउको नभएको मान्छेलाई यानि मुर्कट्टालाई देखेर खासै डर लागेन, किनभने मैले भूत प्रेत र यस्तो मुर्कट्टाहरू पहिल्यै पनि भेटिसकेको थिएँ।
त्यसैले त्यति बेला भने मलाई डर लागिरहेको थिएन। त्यसपछि त्यसको एकैछिनमा त्यो टाउको नभएको मान्छे मेरो घरको गोठभित्र पस्यो अनि त्यही गोठभित्र भएको एउटा बाख्राको नजिक जान थाल्यो। त्यो टाउको नभएको मान्छे मेरो गोठमा भएको एउटा बाख्राको नजिक जान थालेको देखेपछि भने मलाई थाहा भइसकेको थियो कि अब त्यो टाउको नभएको मान्छेले मेरो बाख्राको ज्यान लिन्छ भनेर। त्यसपछि मैले त्यही बेला अब यही हो मौका यसलाई छोप्ने भनेर मैले त्यो टाउको नभएको मान्छेलाई यानि मुर्कट्टालाई त्यही बेला पछाडिबाट च्याप्पै समाते। मलाई भने एउटा कुरा पहिल्यैबाट थाहा थियो कि यदि मैले त्यो मुर्कट्टालाई अगाडिबाट समाते भने त्यसले मेरो ज्यान लिन्छ भनेर। त्यसैले त्यति बेला मैले त्यो मुर्कट्टालाई पछाडिबाट च्याप्प बेसरी समातेको थिएँ। त्यसपछि मैले त्यो मुर्कट्टालाई पछाडिबाट समातिसकेपछि त्यो मुर्कट्टाले मलाई भन्यो, ओए मलाई छोड्दे, मलाई नसमात। त्यो मुर्कट्टाले यति भनेपछि मैले भने, तँलाई त म अब कहाँ छोड्छु र, तैले मेरो गोठको दुईवटा बाख्राहरू मारेको छस्, तँलाई म अब यत्तिकै समातेर राख्छु। मैले यति भनेपछि त्यो मुर्कट्टाले भन्यो, म अब तेरो गोठको बाख्राहरूलाई केही पनि गर्दैन, मलाई अब छोड्दे, म तँलाई पनि केही हानि नोक्सानी पुर्याउँदैन। त्यो मुर्कट्टाले यति भनेपछि मैले भने, हेर, मैले तँलाई छोडे भने तैले मलाई पक्कै मारेर खान्छस्, त्यसैले म तँलाई छोड्दै छोड्दैन। मैले यति भनेपछि त्यो मुर्कट्टाले भन्यो, म तसँग बाचा गर्छु, म तँलाई हानि नोक्सानी पुर्याउँदैन र म यो पनि वाचा गर्छु कि अब म तेरो गोठमा बाख्रा खान कहिल्यै पनि आउने छैन। मलाई बरु यत्तिकै समातेर त्यो बाँसघारीमा लगेर छोड्दे, म त्यतैबाट जान्छु र म कहिल्यै यहाँ फर्केर आउँदिन। त्यो मुर्कट्टाले यति भनेपछि मैले त्यो मुर्कट्टालाई जस्ताको तस्तै पछाडिबाट समातेर सिधै त्यो बाँसघारी थिम लगेर छोडे। त्यसपछि त्यो मुर्कट्टा त्यही बाँसघारीमा बिलायो। साथीहरू, यो घटनापछि भने मेरो घरको गोठमा भएको बाख्राहरूलाई कहिल्यै केही पनि भएन। यो घटनापछि भने त्यसको भोलिपल्टबाट मैले त्यो टाउको नभएको मान्छेलाई यानि त्यो मुर्कट्टालाई कहिल्यै पनि देखेन। साथीहरू, यो घटना मसँग घटेको एक सत्य घटना हो। मेरो नाम सोम प्रसाद शर्मा हो र म काठमाडौँमा बसोबास गर्छु। आज म तपाईहरूलाई मेरी छोरीसँग घटेको डरलाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना त्यति बेलाको हो जब मेरी छोरी 8 वर्षकी थिइन्। खासमा मेरी छोरीसँग भएको के थियो भन्दा, एक दिन मेरी छोरी विद्यालय छुट्टी भएपछि हिँड्दै घर फर्किँदै थिइन्। मेरी छोरी घर फर्किँदा भने बाटोको छेउमा एउटा ठुलो वरको रुख पर्थ्यो। अनि जब मेरी छोरी त्यो वरको रुखको अगाडिबाट जाँदै थिइन्, त्यही बेला एउटी आइमाई अचानक त्यो वरको रुखको पछाडिबाट निस्किएर मेरी छोरीको नजिक गई अनि मेरी छोरीलाई भनी, नानो लौ यो मिठाई खाऊ, मेरो आज जन्मदिन हो, मैले आज सबैलाई मिठाई बाँड्दैछु। त्यो आइमाईले यति भनेपछि मेरी छोरीले भनिन्, नाइ म यो मिठाई खादिन, मेरो बुबाले भन्नुभएको थियो कि नचिनेको मान्छेले दिएको खानेकुरा कहिल्यै पनि खानु हुँदैन। मेरी छोरीले यति भनेपछि त्यो आइमाईले मेरो छोरीको टाउको र कपाल मसार्न थाली अनि टाउको र कपाल मसार्दै भनी, कति ज्ञानी रहेछौ तिमी, तिम्रो बुबाले तिमीलाई राम्रै कुरा सिकाउनु भएको रहेछ। त्यो आइमाईले यति भनेपछि त्यो आइमाई त्यो वरको रुखको पछाडि गएर बसी। त्यो आइमाई जब वरको रुखको पछाडि गएर बसी त्यति बेला भने त्यो आइमाई त्यो वरको रुखले छोपिएका कारण देखिरहेकी थिइन। त्यसपछि मेरी छोरीले सोच्न थालिन् कि आखिर यो आइमाई यो वरको रुख पछाडि गएर किन बसेकी होली। यो सोचिसकेपछि मेरी छोरी त्यो आइमाईलाई हेर्न भनी त्यो वरको रुख पछाडि गइन्। अनि जब मेरी छोरी त्यो वरको रुख पछाडि गइन्, मेरी छोरीले देखिन् कि त्यो आइमाई वरको रुख पछाडि भने थिइन, त्यो आइमाई त्यहाँबाट हराइसकेकी थिए। त्यो आइमाई अचानक यसरी वरको रुखको पछाडिबाट हराएको देखेपछि भने मेरी छोरी एकदम डराउन थालिन्। त्यसपछि उनी डरले गर्दा दौडिँदै घरतर्फ जान थालिन्। मेरी छोरी जब घर पुगिन् त्यति बेला उनी निकै पसिना पसिना भएकी थिइन्। मेरी छोरीको सास पनि एकदम फुलिरहेको थियो। त्यसपछि मैले उसको हालत यस्तो देखेपछि मैले उसलाई प्रश्न गरेँ, के भयो छोरी, किन आत्तिएकी तिमी? मेरो यो प्रश्नको उत्तर दिँदै मेरी छोरीले भनिन्, बुबा, अघि म विद्यालयबाट घर फर्किँदा मैले एउटी आइमाई भेटेको थिएँ। त्यो आइमाई एउटा वरको रुखको पछाडिबाट निस्किएकी थिए। त्यसपछि त्यो आइमाईले आफ्नो जन्मदिन हो भनेर मलाई मिठाई खान भनी, तर मैले त्यो आइमाईको मिठाईलाई खाइनँ। त्यो आइमाईको मिठाई मैले नखाएपछि त्यो आइमाईले मेरो कपाल र टाउको मसार्न थाली। त्यसपछि त्यो आइमाई त्यही वरको रुख पछाडि गएर अचानक त्यहाँबाट गायब भई। त्यो आइमाई अचानक रुख पछाडिबाट गायब भएको देखेर म त्यति बेला निकै डराएँ। त्यसैले डरका कारण म दौडिएर आत्तिँदै घर आएकी हुँ। मेरी छोरीको यो कुराहरू सुनेपछि भने मलाई मेरी छोरीको कुरामा अलि विश्वास लागेन, किनभने मेरी छोरी सानैबाट चञ्चले अनि हावा कुराहरू गर्ने खालकी थिइन्। त्यसैले मैले त्यति बेला मेरी छोरीको यो कुराहरूमा त्यति ध्यान दिएन। त्यसपछि के भयो भन्दा त्यसपछि त्यसको भोलिपल्ट राति मेरी छोरीलाई अचानक बेसरी खोकी लाग्न थाल्यो अनि खोक्ने बेलामा उसको मुखभित्रबाट सुकेको रगतको चोक्टाहरू निस्किन थाल्यो। मेरी छोरीले खोक्दा मुखबाट सुकेको रगतको चोक्टाहरू निस्किन थालेको देखेपछि भने म र मेरी श्रीमती निकै आतिन थाल्यौँ। त्यसैले त्यति बेला म र मेरी श्रीमतीले छोरीलाई रातारात अस्पतालमा लगेर भर्ना गर्यौँ। छोरीलाई अस्पतालमा लगेर भर्ना गरेपछि हामीले उसको शरीरको सबै भागको चेक जाँच गरायौँ। तर पछि अचम्मको कुरा के भयो भन्दा पछि जब मेरी छोरीको चेक जाँचको रिपोर्टहरू आयो, रिपोर्टहरू भने सबै सामान्य थियो। त्यसपछि त्यो अस्पतालको डाक्टरहरूले सामान्य दबाईहरू दिएर हामीलाई घर पठाइदिनु भयो। त्यसपछि मेरी छोरी डाक्टरले दिएको दबाई खाएपछि निको हुँदै जान थालिन्। मेरी छोरीलाई खोकी लाग्न पनि छोड्दै गयो। त्यसपछि करिब एक हप्तासम्म मेरी छोरीलाई केही पनि भएन। तर त्यसपछि के भयो भन्दा त्यसपछि एक दिन बिहान जब मेरी छोरी सुतेर उठिन्, उनी रुँदै चिच्याउँदै मथिम आइन् अनि मलाई भनिन्, हेर्नु न बुबा, मेरो कपाल कसले काटिदियो? मेरो बिस्ताराभरि कपालै कपाल छ। मेरी छोरीले मलाई यति भनेपछि मैले उसको टाउको कपाल हेरे अनि मैले देखेँ कि मेरो छोरीको टुप्पीको कपाल काटिएको थियो। यो देखेपछि म तुरुन्तै मेरी छोरीको कोठामा गएर उसको बिस्तारामा हेरे अनि जब मैले उसको बिस्तारा हेरे त्यति बेला मैले देखेँ कि मेरी छोरीको बिस्ताराको सिरानीमा भने मेरी छोरीको कपालको टुक्राहरू थियो। त्यसपछि यो देख्ने बित्तिकै मैले मेरी श्रीमतीलाई बोलाएँ अनि मैले श्रीमतीलाई प्रश्न गरेँ, कतै तिमीले त छोरीको कपाल काटेको होइन नि? मैले यो प्रश्न गरेपछि मेरी श्रीमतीले भनिन्, मैले कहाँ छोरीको कपाल काट्नु, मैले भर्खर त यो बारे तपाईले भनेर थाहा पाएँ। मेरी श्रीमतीले यति भनेपछि म र श्रीमतीलाई शङ्का लाग्यो कि यो सबै हाम्रै छोरीले गरेकी होली भनेर। त्यति बेला हामीलाई हाम्रो छोरीले आफ्नो कपाल आफैले काटेको जस्तो लाग्यो। त्यसैले त्यति बेला पनि हामीले यो कुरामा त्यति ध्यान दिएनौँ। त्यसपछि के भयो भन्दा त्यसपछि त्यसको भोलिपल्टै बिहान मेरी छोरी फेरि रुँदै मथिम आइन् अनि मलाई आफ्नो हातहरू देखाउँदै भनिन्, हेर्नु न बुबा, मेरो हातमा कति धेरै दाँत गाडेर टोकेको जस्तो निशानहरू छ। मेरी छोरीले यति भन्दै आफ्नो हातहरूमा भएको टोकेको निशानहरू देखाउन थालिन्। अनि जब मैले मेरी छोरीको दुवै हातमा हेरेँ त्यति बेला मैले देखेँ कि मेरी छोरीको दुवै हातको विभिन्न भागहरूमा दाँत गाडेर टोकेको जस्तो निशानहरू थियो। यो देखेपछि भने मैले यो बारे मेरी श्रीमतीलाई बताएँ। त्यसपछि मेरी श्रीमतीले मलाई भनिन्, मलाई यस्तो लाग्छ कि हाम्रो छोरीको मानसिक सन्तुलन अलि ठिक छैन जस्तो छ। बरु सकेसम्म छिटो हाम्रो छोरीलाई मनोचिकित्सक साइकेट्रिस्टकोमा देखाउन लैजाम। मेरी श्रीमतीले यति भनेपछि मैले र श्रीमतीले त्यही दिन छोरीलाई मनोचिकित्सक साइकेट्रिस्टकोमा लगेर देखायौँ। तर उनीहरूले मेरी छोरी कुनै मानसिक रोगी नभएको र मानसिक सन्तुलन एकदम ठिक भएको बताए। तर त्यति बेला उनीहरूले हामीलाई एकपटक छोरीलाई लगेर धामी झाँक्री अथवा लामाकोमा देखाउन सल्लाह पनि दिए। अब भने म र मेरी श्रीमतीसँग छोरीलाई धामी झाँक्री लामाकोमा लगेर देखाउन बाहेक अरू केही उपाय थिएन। त्यसपछि त्यही दिन साँझ पख म र मेरी श्रीमतीले छोरीलाई लिएर एकजना घरतिरकै लामाकोमा देखाउन भनी घरबाट निस्कियौँ। त्यति बेला भने हामी सबै मेरो कारमा गइरहेका थियौँ। त्यसपछि के भयो भन्दा त्यसपछि बीच बाटोमा अचानक मेरी छोरीलाई आफ्नो हात खुट्टाहरू दुख्न थाल्यो अनि मेरी छोरीले भनिन्, आमा बुबा, मलाई मेरो हात खुट्टामा सियोले घोचे जस्तै दुखिरहेको छ। मेरी छोरीले यति भनेपछि मेरी छोरीले आफ्नो हात खुट्टा हामीलाई देखाउन थालिन्। अनि जब हामीले छोरीको हात खुट्टा हेरिरहेका थियौँ त्यही बेला अचानक छोरीको हातबाट भने कुनै तिखो काँडा अथवा सियोले घोचेर रगत निस्किए जसरी रगत निस्किन थाल्यो। मानौ कसैले मेरी छोरीको हातमा साँच्चैको तिखो चिजले घोचेर रगत निकालिदिएको जस्तो। यो देखेर भने म र मेरी श्रीमती निकै आतिन थाल्यौँ। त्यसपछि मैले मेरो कार अलि बढी स्पिडमा चलाउन थालेँ। त्यसपछि त्यसको एकछिनमा हामी लामाकोमा आइपुग्यौँ। लामाकोमा पुगेपछि मेरी छोरीले आफूसँग भएको सबै घटनाबारे सुरुदेखि सबै लामालाई बताइन्। त्यसपछि लामाले मेरी छोरीलाई झारफुक गर्न थाल्नुभयो अनि झारफुक गरेपछि भन्नुभयो, तपाईको छोरीमाथि कसैले एकदम शक्तिशाली काला जादु गरेको छ। मैले अहिले झारफुक गरिसके पनि यो काला जादु पछि फेरि सक्रिय हुन सक्छ। त्यसैले तपाईको छोरीलाई अलि ख्याल गर्नुहोला। लामाले यति भनेपछि लामाले मेरी छोरीलाई मन्त्र फुकेर एउटा बुटी लगाइदिनु भयो। त्यसपछि म र श्रीमती छोरीलाई लिएर त्यहाँबाट घर फर्कियौँ। अब भने मेरी छोरी एकदम सामान्य भइसकेकी थिइन्। उनीसँग यस्तो घटनाहरू हुन पनि बन्द भइसकेको थियो। तर त्यसको एक महिनापछि मेरी छोरीसँग फेरि अनौठो घटनाहरू घट्न थाल्यो। मेरी छोरी जब राति सुतिरहेकी हुन्थिन् उनलाई त्यति बेला यस्तो महसुस हुन्थ्यो कि मानौ उसको बिस्ताराको वरिपरि कोही घुमिरहेको जस्तो। अब भने मेरी छोरीसँग पहिलाको जस्तै घटनाहरू फेरि दोहोरिन थालेको थियो। मेरी छोरीलाई बेला बेला खोकी लाग्दा उसको मुखबाट सुकेको रगतहरू निस्किने गर्थ्यो। त्यसैमाथि ऊ बिहान निद्राबाट बिउजिएपछि उसको हात खुट्टामा कसैले दाँत गाडेर टोकेको जस्तो घाउहरूको निशानहरू बनेको हुन्थ्यो। यो सबै घटनाहरू मेरी छोरीसँग फेरि दोहोरिन थालेपछि मैले र मेरो श्रीमतीले छोरीलाई देखाउन भनी त्यही लामाकोमा लग्यौं, जसले पहिला मेरी छोरीलाई झारफुक गर्नुभएको थियो। लामाकोमा पुगेपछि लामालाई हामीले सबै घटनाबारे बतायौं, तर यो पालि भने लामाले निराश हुँदै हामीलाई भन्नुभयो, यो पालि मलाई माफ गरिदिनुस्, म तपाईँको छोरीलाई निको पार्न सक्दैन। मेरो शक्तिले तपाईँको छोरीलाई निको पार्न सक्दैन। बरु सक्नुहुन्छ भने तपाईँहरूले एकदम शक्तिशाली झाँक्रीकोमा लगेर आफ्नो छोरीलाई देखाउनुस्। लामाले यति भनेपछि भने म र मेरी श्रीमती झन आतिन थाल्यौं। हामी भने छोरीलाई निको पार्न त्यही लामाको भरोसामा आएका थियौं, तर त्यही लामाले मैले निको पार्न सक्दिनँ भनेपछि हामी झन दोधारमा पर्यौं। हामी भने त्यो समयमा भर्खर भर्खर काठमाडौँमा घर बनाएर सरेका थियौं। त्यसैले हाम्रो त्यति बेला त्यहाँ धेरै मानिसहरूसँग राम्ररी चिनजान पनि थिएन। अब भने हामीलाई झारफुक गर्ने शक्तिशाली धामी झाँक्री लामाहरू खोज्न निकै गाह्रो भइरहेको थियो। त्यसैमाथि हामीलाई हाम्रो छोरीको एकदम चिन्ता लागिरहेको थियो। अनि एक दिन राति के भयो भन्दा, एक दिन राति जब मेरी छोरी सुतिरहेकी थिइन् त्यति बेला मेरी छोरीले डरलाग्दो सपना देखिन्। मेरी छोरीले सपनामा त्यही आइमाईलाई देखिन् जसलाई मेरी छोरीले सुरुमा विद्यालयबाट घर फर्किँदा भेटेकी थिइन्। र त्यो आइमाईले सपनामा मेरी छोरीलाई, त तेरो बलि दिन छिटो यो ठाउँमा आइज, नत्र म तेरो बाउआमा सबै परिवारलाई मार्दिन्छु भनेर धम्की दिइरहेकी थिए। त्यो आइमाईले सपनामा यो धम्की दिने बित्तिकै मेरी छोरी चिच्याउँदै सपनाबाट उठिन्। त्यसपछि मेरी छोरीले सपनामा देखेको सबै कुराहरूबारे म र मेरो श्रीमतीलाई बताइन्। अब भने म र मेरी श्रीमतीलाई शङ्का लाग्न थाल्यो कि मेरी छोरीसँग यो सबै घटना घट्नुको कारण त्यही आइमाई हो जसलाई मेरी छोरीले स्कुलबाट घर फर्किँदा भेटेकी थिइन्। यो शङ्का लागेपछि मैले र श्रीमतीले आफूले चिने जानेको मान्छे सबैलाई सम्पर्क गर्यौं र करिब 2 हप्ताको प्रयासपछि हामीले एउटा रिठे झाँक्री भन्ने झाँक्रीलाई भेटायौं। त्यो रिठे झाँक्रीलाई भेटाएपछि हामीले छोरीलाई लिएर त्यो रिठे झाँक्रीकोमा गयौं। त्यो रिठे झाँक्रीकोमा पुगेपछि हामीले सबै घटनाबारे त्यो रिठे झाँक्रीलाई बतायौं। त्यसपछि उहाँले मेरी छोरीलाई सामान्य झारफुक गर्नुभयो अनि भन्नुभयो, तपाईँको छोरीलाई दुःख दिन कसैले काला जादु गरेर पिसाचिनी पठाएको रहेछ र त्यो काला जादु गर्ने मान्छे पनि तपाईँकै घर परिवारकै कुनै केटी मान्छे हो। तपाईँको छोरीले जुन आइमाईलाई विद्यालयबाट फर्किँदा भेटेकी थिइन् त्यो आइमाई सामान्य आइमाई भने होइन, त्यो आइमाई पिसाचिनी हो र त्यसले तपाईँको छोरीलाई भेट्दा त्यति बेला आइमाईको रूप लिएर आएकी थिए। अनि त्यही बेला त्यो पिसाचिनीले तपाईँको छोरीको टाउको र कपाल मसारेर तपाईँको छोरीको केही कपालको टुक्राहरू लगेर त्यो काला जादु गर्ने केटीलाई लगेर दिएकी थिए। तपाईँको छोरीको सिरानीमा तपाईँको छोरीको कपालको टुक्राहरू भेटिनुको कारण पनि यही हो। अनि अझै एउटा कुरा, त्यो केटीले तपाईँको छोरीलाई काला जादु गर्दा एउटा गुडिया जस्तो बनाएकी थिए र त्यो केटीले तपाईँको छोरीलाई हानि नोक्सानी पुर्याउन त्यही गुडिया प्रयोग गर्ने गर्छ। यदि त्यो केटीले त्यो गुडियाको कुनै भागमा सियोले घोच्ने आगोले पोल्ने जस्तो काम गर्छ भने यसको दुखाइ सिधै तपाईको छोरीलाई महसुस हुन्छ। अब त्यो पिशाचिनी जुन त्यो काला जादु गर्ने केटीले तपाईको छोरी पछाडि पठाएकी छे, त्यो पिशाचिनीबाट छुटकारा पाउन तपाईको घरमा एउटा पूजा गर्नुपर्छ र यो सँगसँगै एउटा कालो कुखुराको भोग पनि चढाउनु पर्छ। साथीहरू, रिठे झाँक्रीले यो सबै कुराहरू भनेपछि भोलिपल्टै हामीले पूजाको लागि चाहिने सबै सामानहरू तयार गर्यौं। त्यसपछि त्यो दिन साँझ पख रिठे झाँक्री मेरो घरमा आउनुभयो र पूजाको सबै तयारी गरेपछि उहाँले मेरी छोरीलाई राखेर ढ्याङ्ग्रो ठटाउँदै झारफुक गर्न थाल्नुभयो। अनि जब उहाँले झारफुक गर्दै हुनुहुन्थ्यो, मेरी छोरी ढ्याङ्ग्रोको तालमा अचानक काम्न थालिन्। छोरी यसरी काम्न थालिन् कि मानौ उसको शरीरमा कुनै शक्ति चढेको जस्तो। त्यसपछि करिब 2-3 घण्टाको समयपछि पूजा सकियो र पूजा सकिएपछि कालो कुखुराको भोग चढाउने काम पनि सम्पन्न भयो। यो सबै भइसकेपछि रिठे झाँक्रीले भन्नुभयो, अब तपाईहरूको छोरी निको भइहाल्छ, तपाईहरूले अब पिर मान्नु पर्दैन, तर बेला बखतमा छोरीलाई झारफुक गर्न चाहिँ लगिराख्नुहोला। साथीहरू, यो सबै भइसकेपछि भने मेरी छोरी निको हुँदै जान थालिन् र अहिले मेरी छोरी +2 पढिरहेकी छिन्।